12 March 1988, यो दिनलाई नेपालको फुटबल गेमको इतिहासमा कालो दिनको रूपमा चिनिन्छ। जनकपुर सिगरेट फ्याक्ट्री लिमिटेड र बङ्गलादेशको लिबरेसन आर्मीबीच सन् 1988मा त्रिभुवन च्यालेन्ज सिल्डका लागि भएको फुटबल खेलका क्रममा काठमाडौँको दशरथ रङ्गशालामा एउटा दुर्घटना हुन पुग्छ। त्यस घटनामा 100भन्दा बढी जना घाइते हुन्छ भने 93 जनाको मृत्यु नै हुन्छ। यो घटनापछि तत्कालीन शिक्षा तथा सांस्कृतिक मन्त्री केशव बहादुर विष्ट र एएनएफए का अध्यक्ष कमल थापाले आफ्नो पोस्टबाट राजीनामा दिन्। आखिर त्यो दिन त्यस्तो के हुन पुग्यो कि त्यति मानिसहरूले आफ्नो ज्यान गुमाए र त्यो दिनलाई नेपालको फुटबल खेलको इतिहासमा कालो दिनको रूपमा सम्झिनुको कारण के हो? आजको यस भिडियोमा हामी यिनै कुराहरूलाई विस्तृत रूपमा जान्ने प्रयास गर्नेछौँ। Let's look into that.
Have you ever considered how the beautiful game of football could turn into a heart-wrenching tragedy? Ponder on that as we delve into the Dasharath Stadium disaster, a dark day in the annals of football history. Infrastructure, crowd management, and emergency preparedness. The Dasharath Stadium disaster of 1988 serves as a solemn reminder of the unpredictable nature of life.
Not a single person would have died if all the doors of the stadium were open and if
माथिको आकाशमा चर्को हावा चलिरहेको थियो। कसैले चेतावनी दिनु अघि 80 किलोमिटर प्रति घण्टाको दरले हावा चल्न थाल्यो। बाक्लो असिनाको साथ रुखहरू उखेल्न थाले, छाना उडायो, उपयोगिताका पोलहरू ढले। ठूला ठूला असिनाले स्टेडियममा नदेखिएको दर्शकहरूलाई हान्यो, जसको कारण चिच्याइरहेका दर्शकहरू बाहिर निस्कन थालेका थिए। तर ढोकाहरू ताला लगाइयो र आतंकले भागदौड निम्त्यायो। कुटपिटमा दर्जनौं मानिस मारिए। आधिकारिक मृत्युको संख्या 70 देखाए पनि अनौपचारिक तथ्यहरूले 93 जनाको मृत्यु बताउँछ। यो प्रकोपले अन्तर्राष्ट्रिय हेडलाइन्स नै बनायो। विश्वव्यापी रूपमा सबैभन्दा ठूलो स्टेडियम प्रकोपहरूमध्ये एक नेपालको खेलकुद इतिहासमा अतुलनीय घटनालाई अझै पनि देशको खेलकुद इतिहासमा कालो दिनको रूपमा चिनिन्छ। नेपालमा फुटबलको इतिहास 20औं शताब्दीको प्रारम्भिकदेखि भएको देखिन्छ। नेपाल टेलिभिजनका वरिष्ठ खेलकुद पत्रकार राजु सिलवालले भन्छ, सन् 1980को दशकमा टेलिभिजनको आगमनले यो प्रेमलाई बढायो, किनभने स्क्रिनले विश्वभरबाट उत्कृष्ट फुटबलको खेल देखाउन थाल्यो। सन् 1980को दशकमा मानिसहरूले अल्मुनियमको एन्टिना राख्न थाले र भारतको दूरदर्शन च्यानल हेर्न थाले। उनीहरूले नयाँ दिल्लीमा आयोजित 1982मा एसिया आयोजित 1982को एसियाली खेलहरू प्रत्यक्ष हेरेका थिए। मानिसहरूले टेलिभिजनमा प्रत्यक्ष देखेको यो पहिलो पटक थियो। नेपाल टेलिभिजनको जन्म भएको एक वर्षपछि सन् 1986मा भएको विश्वकपको प्रत्यक्ष प्रसारणले नेपाली भिडको कल्पना मात्र जगाउन काम गर्यो। उनीहरूले अर्जेन्टिना र ब्राजिल जस्ता देशहरूको उत्कृष्ट फुटबल, म्याराडोना जस्ता खेलाडीहरू देखे। खेलप्रतिको यही मायाले मार्चको त्यो अप्ठ्यारो दिउँसो दशरथ रङ्गशालामा हजारौंको भिड लागेको थियो। 80को दशकमा दशरथ रङ्गशालाका प्यारापेट टेरेसहरूलाई काँटेदार तारले विभिन्न खण्डहरूमा विभाजन गरेको थियो, जसमा नियमित अन्तरालमा साना गेट जस्तै खोलिएको थियो। अनियन्त्रित दर्शकले खेलमा अवरोध नहोस् भनेर मैदानलाई पनि काँडे तारले घेरेको थियो। पश्चिमतर्फको भिआइपी प्यारापेट बाहेक अन्य सबै छेउ छाना बिनाको थियो। मार्च 18, 1988मा the rising नेपालका पत्रकार सुशील शर्माको लेख ट्रेजेडी एन्ड गेम्सले स्टेडियममा 15वटा गेटहरू रहेको उल्लेख गरेको, जसमा 6 दक्षिणमा र पूर्वमा भत्किने गरी 7वटा, पश्चिममा 2 मोटरेबेल गेटहरू। बिना टिकट स्टेडियममा सर्वसाधारणले छिर्ने चलन सामान्य भइसकेकोले रङ्गशालाका अधिकारीहरूले सबै गेटमा ताला लगाएर एउटै गेटबाट मात्रै प्रवेश गर्न दिएका थिए। त्यो पनि एक पटकमा एकजना मात्रै जान सक्ने ठूला गेटबाट प्रवेश गर्ने केशरले बताए। तत्कालीन शिक्षा तथा सांस्कृतिक मन्त्री बहादुर विष्ट थिए। त्यसबेला खेलकुद मन्त्रालय नभएकोले सबै खेलकुद कार्यक्रम शिक्षा तथा संस्कृति मन्त्रालयले नै सञ्चालन गरेको विष्टले बताउँछ। निर्धारित समयभन्दा 20 मिनटपछि खेल सुरु हुँदा दिउँसो 3:20 बजेको थियो। खेल सुरु भएको 17औं मिनेटमा बङ्गलादेशी टोलीले गोल गरेपछि रङ्गशाला सुनसान भयो। तर दिउँसो करिब 3:50 बङ्गलादेशी टोलीले गोल गरेको 2 मिनेटमै सबैका आँखा आकाशतिर गएका थिए। त्यो दिन आकाशमा धेरै बादल लागेको थियो र चिसो पनि धेरै थियो, तर अचानक मौसम यति खराब हुनेछ भनेर कसैले सोचेको थिएन। प्रत्यक्षदर्शीका अनुसार पानी पर्न थालेपछि मानिसहरू आफ्नो सिट छाड्न थालेका थिए, तर जब असिना पर्न थाल्यो आतंक मचियो र सबैजना दौडिए एकैचोटि दक्षिण ढोकातिर, उही ढोकातिर जुन ढोकाबाट तिनीहरूले भित्र पसेका थिए।
अरूले काँटे तार तोडेर भाग्ने प्रयास गरे। प्रहरीले समेत हस्तक्षेप गर्न खोज्दा स्थिति बिग्रिएको लक्ष्मी भक्तले बताइन्। मानिसहरू आवत जावत गर्न थालेपछि उनीहरूलाई आआफ्नो ठाउँमा बस्न भन्दै प्रहरीहरू आइपुगे, तर कसैले रोकेको छैन। उनले भने, मानिसहरू सरे र प्रहरीले उनीहरूमाथि लाठीचार्ज गर्न थाले। यसले आतंक मात्र थप्यो। मृतक र घाइतेको चप्पल र जुत्ता जताततै छरिएको थियो। वीर अस्पतालका तत्कालीन प्यारामेडिक 26 वर्षीय राजेश कुमार कार्की घटनाको जानकारी पाए लगत्तै आपतकालीन उपचारका लागि सुनाकोठी स्थित आफ्नो घरबाट अस्पतालतर्फ भागे। वीर अस्पताल, टेकु, पाटन, वीरेन्द्र प्रहरी र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पठाउनका लागि कुनै पनि सवारी साधनमा शव एकपछि अर्को गर्दै लादियो। त्यतिबेला वीर अस्पतालको आकस्मिक खण्ड विपद र आपतकालीनका लागि तोकिएको ठूलो हल थियो। डाक्टर र चिकित्सा कर्मचारीहरूले जाँच गरे, घाइतेहरूलाई मृतकबाट अलग गरे र शवहरूलाई खाली कोठामा सारिएको थियो, जहाँ शवहरू आफन्तहरूलाई पहिचान गर्न राखिएको थियो। अस्पताल परिसरभित्र र बाहिर सयौंको सङ्ख्यामा आफन्तको खोजीमा धेरै स्थानीयवासीहरू भेला भएका थिए। घटना भएको केही घण्टामै तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले केन्द्रीय क्षेत्रीय अदालतका न्यायाधीश भैरव प्रसाद लम्सालको संयोजकत्वमा एक सदस्यीय तथ्य पत्ता लगाउने छानबिन आयोग गठन गरेका थिए। सरकारले मृतकका परिवारलाई 10,000 र घाइतेलाई 2,000 रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरेको थियो। मन्त्री विष्ट र अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कमल थापाले नैतिकताको आधारमा आफ्नो पोस्टबाट राजीनामा दिन्छ, तर सबै सरोकारवाला निकायले जिम्मेवारी वहन गरेका छैनन्। दबाब बढेपछि राजीनामा दिएका हुन्। न त सरकारले सार्वजनिक रूपमा विपदका लागि आफैलाई जिम्मेवारी ठहराउँछ। सरकारको उत्तरदायित्वको कमीले विपदमा जनताको आक्रोशलाई मात्र पोलियो, जुन उनीहरूको ठूलो मात्रामा मानव निर्मित भएको देखे। यदि गेट खुला भएको भए यो घटना हुने थिएन। तला लगाएका ढोकाहरू, आपतकालीन योजनाहरूको अभाव, लाठीचार्ज, प्रहरी गुणस्तरहीन पूर्वाधार नेपाल खेलकुद परिषद र एन्फाको समग्र अवस्थालाई देखाउँछ। 20 मार्च 1988 मा जन्मभूमि नामको साप्ताहिक पत्रिकाको लामो सम्पादकीय टुक्राले रङशालाको बन्द ढोका र पुलिसको लाठीचार्जलाई भागदौड र त्यसपछि हुने मृत्युको दुई प्रमुख कारणको रूपमा स्पष्ट रूपमा पहिचान गरेको थियो। यदि त्यहाँ कम्तीमा एक आंशिक छाना सबै रङशाला कभर भएको भए मानिसहरू आतंकित हुने थिएनन्। त्यस दिन दक्षिणी गेटमा ठूला बाधा सिर्जना भएको थियो, जुन खिया लागेको र भाँचिएको थियो र थोरैभन्दा बढी खोल्न नसकिने अवस्था थियो। ठूला खाडल र रेलिङ नहुँदा गेटसम्म जाने सिँढीको निर्माण अधुरो थियो। प्रकोपपछि वास्तवमा के भयो भनेर धेरै हल्लाहरू थिए, जसमध्ये केही आजसम्म जारी छन्। गेटमा तला लगाउनुको एउटा कारण यस्तो थियो, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव शरदचन्द्र शाहले खेलपछि आफ्नो भाषण अघि कोही बाहिर ननिस्किन गेटमा ताला लगाउन आग्रह गरेका थिए। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव शरदचन्द्र शाह यस हत्यारा कार्यका लागि दोषी र जिम्मेवार हुनुहुन्छ। नागरिक दैनिकले 2013 को समाचार रिपोर्टमा आक्रोशित त्यस दिन उहाँको अन्तिम आउट भाषण थियो र उहाँ चाहन्थे कि सबैले आधार नछोडी उहाँको बेकार भाषण सुन्न र सबै ढोकाहरू बन्द गर्न आदेश दिए। नेपाली जनता र नयाँ सरकार उसलाई यस कार्यको लागि अभियोग लगाउनु पर्छ भन्न थाले। तर सत्य के हो भन्ने राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको हैसियतमा शाह दशरथ रङशालाको मर्मत सम्भार र व्यवस्थापनको जिम्मेवारीमा थिए र काउन्सिलसँगै एन्फाले सुरक्षा र सुरक्षाको प्रबन्ध गर्न सकेन आपतकालीन समयमा। यस प्रकोपको 3 दशकपछि रङशाला अब एसियाली मापदण्ड अनुरूप छ। राष्ट्रिय खेलकुद परिषदको पूर्वाधार निर्माण तथा मर्मत सम्भार विभागका प्रमुख इन्जिनियर अरुण उपाध्यायका अनुसार सन् 1999मा काठमाडौँमा सम्पन्न दक्षिण एसियाली खेलकुदका लागि रङशालाको जीर्णोद्धार गर्दा एसियाली फुटबल महासङ्घको मापदण्ड अनुसार स्तरोन्नति गरिएको थियो। आज स्टेडियमका सबै प्यारापेटहरूमा छतले ढाकिएका छन्। ढल्किने गेटहरू धेरै सुरक्षित उडान ढोकाद्वारा प्रतिस्थापन गरिएको छ र वास्तविक सिटहरू छ, जसले क्षमताको आधारमा 16,000 मानिसहरूलाई सीमित गर्दछ। तर प्रश्न फेरि पनि उठ्छ, फेरि यस्तै अवस्था आयो भने के आजको रङशालाको पूर्वाधारले यस्ता त्रासदीहरूलाई रोक्न सक्छ? Answer maybe yes. यस्तो अवस्थामा भिडको व्यवहारहरूको अनुमान गर्न सकिँदैन।
तर स्टेडियममा अब आपतकालीनका लागि संयन्त्रहरू छन्, आगो लागेमा दमकल छ र यस्ता घटनाहरू हुँदाखेरि आपतकालीन अवस्थाका लागि हामी तयार छौँ, अधिकारी व्यक्तिहरूले बताउँछ। आजलाई यति नै, हामी फेरि पनि भेट्छौँ। Thanks for watching. This is Prabindra Sharma.